हेलो गाइस, सबै सन्चै सुबिस्ता हुनुहुन्छ? आज चाहिँ हामी भर्खर आफ्नो आफ्नो जग्गाबाट आएर चाहिँ बसिरहेको छु। मैले त केही गरेको पनि छुइनँ। यता हामी यहाँ भएर मेरो बुढा भएको छ, यहाँनिर जुङ्गा सुङ्गा लाएर बसिरहेको छ। अनि यता हस्बेन्ड पनि यहाँ भर्खर आएर केरा खानु हुँदैछ उहाँले पनि हो। अनि यहाँ हाम्रो यहाँ मेरो नक्कली बुढा चाहिँ केरा खिलाइदिनु, उहाँहरू केरा खिलाइदिनु भयो। पुरा गरम छ अहिले चाहिँ, अनुहारहरू रातै भयो हो।
हाम्रो त बसेन।
र हामी चाहिँ भर्खर दुईजनाको आमा छोरीको सुटिङ सकेर बसिरहेको छौँ र खानाको सुरुवात हुन लागेको छ।
खानु खानु। ला, केरा के साह्रो खाएको नि हामीले?
आज हामीले रोटी बनाउन सोचिरहेको छौँ। सो फाइनली मेरो छोरी चाहिँ छोरा बन्दैछ हो। यहाँनिर यस्तो खतरा गरेर जुङ्गा लाउँदैछ। तपाईँको जुङ्गा त डेन्जर रहेछ नि। आमामामामा, हेत्तेरिका आम्बुई। बुढा, ए बुढा, बुढा।
यहाँ जुङ्गा हुन्छ, म त यादै गरेको छुइनँ कता कता जुङ्गा।
जता भाइ, ओठमा चाहिँ जुङ्गा हुँदैन ल।
ओठमा चाहिँ कहाँ लगायो?
तल बोकेदारी पनि बना न। र हामीहरूको चाहिँ अहिले यहाँनिर मजाले सुटिङ चलिरहेको छ। यता बुढा बनाएको त बुढाको जुङ्गा त टेढा न मेरा पो भएको जस्तो छ त हौ। सो फाइनली मेरो बुढाले चाहिँ दामी जुङ्गा बनाएछ, जलान पनि दामी। तपाईँको दारी त कस्तो दामी भएछ हौ, अचम्मै लाग्ने दारी भएछ।
फ्रन्टबाटै उयो गरौँ कि ब्याकबाटै गरौँ?
अम्बै नि दारी त खतरा रहेछ नि हौ बुढा। सो हामी चाहिँ आमा छोरी चाहिँ मजाक गर्दै बसिरहेको छौँ हो। नानीलाई जुङ्गा बनाइदिएको कस्तो लाग्यो आजको जुङ्गा चाहिँ हेर्नुहोस् है। अनि न ढाँटी भन्नुहोस् तपाईँले हो, यो चाहिँ अनलाइन हो। केरा चाहिँ कतिवटासम्म खानु सक्नुहुन्छ? इमान्दारी देखाउनु पऱ्यो नि, हौडा त बोल्नु भएन नि, भन्नुहोस्।
बेसी होइन, बोक्रा बिना 2-3 दर्जन।
2-3 दर्जन खानुहुनेछ। म चाहिँ केरा चाहिँ ज्यादामा ज्यादा दुईवटा खान सक्छु, ठुलो छ भने एउटै ठिकै छ।
यता।
र यता हाम्रो सुकेको मान्छेहरूले चाहिँ के हुँदैन पापा, सुकेको मान्छेहरूले चाहिँ खाँदो रहेछ 12वटा, 24वटा।
के पनि हुँदैन।
दिनभरिमा 2 दर्जन केरा राखिदियो भने खतम हुन्छ हो। यस्तो छ अन्त। यो मेरो नयाँ बुढा त कामै नलाग्ने छ, केरै मात्रै खाँदो रहेछ अन्त। आमामामा, फलफुलहरू त के खान्छ भन्नुभएको छ नि यहाँनिर हो। त्यही छ, अहिले बढ्दो उमेर केटाकेटी हो, खान्छ। र यो चाहिँ मेरो मजाक थियो, नानीलाई त्यत्तिकै भनेको। र त्यही हो, अब पुरा गरम भयो भने, त गरम महिनामा टोपी लाउँदा चाहिँ अन्त टाउको नचिलाएर चाहिँ के चिलाउँछ, पसिना हुन्छ नि त।
भै टोपीले त टाउको चिलाउँदो रहेछ। के छैन, निधार चिलायो।
र आज चाहिँ के लिएर आउनुभयो बुढो मान्छे? फेरि केरा लिएर आउनु भएको छ। र उहाँ केरा लिएर आउनुभयो।
यो सल्टेड पिनट छ नि, यो चाहिँ मेरो हस्बेन्डको फेभरेट हो। र चाहिँ हेर्नु नि, पुरा गरम भएर बाहिर निस्केको, कस्तो डरलाग्दो गरम चलिरहेछ हौ, के भन्नु अहिले साथीहरू, भन्नु भएको छैन। त्यही गरमको बेला रोटी बनाउनु पर्ने हो, नानीहरूले फेरि बेसी रोटी खाने र आज चाहिँ गरम भएको बेला आजैदेखि बेसी गरम चलेको छ हो। त्यही भएर चाहिँ फेरि गरममा रोटी खानुपर्छ। यहाँ चाहिँ रोटी नै मनपर्छ नानीहरूले, गरममा फेरि रोटी नै बेसी मन पराउँछ। र हस्बेन्डलाई पनि खाना खाइरहनु भएको छ र उहाँले पनि एक्स्ट्रा दुईवटा रोटी खानुभयो, किनभने आज मैले दुईवटा सब्जी बनाएको थिएँ हो, मुला र मासु पकाएको थिएँ, यता मिक्स भेज बनाइदिएको थिएँ, सबैलाई मन परेर डबल डबल रोटी खानुभयो। र गरममा रोटी बनाउँदा बनाउँदा म हत्तु भएर लगभग केटाकेटीहरूले खाना पनि खाइसकियो। र अब मेरो बारी आयो। मेरो बारीमा चाहिँ दुईवटा रोटी र सब्जी लिएर म निस्केँ र सो टेस्टी। र भोलिको लागि अब तर्खर गर्दैछु। भोलिको लागि चाहिँ सोचिरहेको छु मुलाको पराठा बनाउने। अनि एकदम मनपर्छ मलाई मुलाको पराठा। अनि यो प्याजको पत्ता चाहिँ आलुसँग बनाउनु राम्रो हुन्छ, एक दिन बनाउँछु। र यो पाल्की साग चाहिँ मेरो फेभरेट हो। पाल्की साग सबैले मन पराउँछ। पाल्की साग र दाल मिक्स गरेर पकाउनुपर्छ, आइरन पाइन्छ पाल्कीमा, त्यो कारणले गर्दा सबैको फेभरेट हो। र नाइट टाइममा हामी सबैले दुध पिउनेछौँ, खानापछि हामी दुध पिउनेछौँ। र नानी डिभोसनको लागि वेट गरिरहेछ, टिभी हेर्दै बसिरहेको छ, मम्मी छिटो गरौँ है भनेर ओछ्यानमा लडिरहेको छ। Okay, bye bye.